सञ्चार माध्यमहरूमा के विषयहरू आउन थाले भने डाक्टर अमरेश कुमार सिंहलाई जेल हालिदिनुपर्छ भन्ने कोणबाट सत्ता गठबन्धनभित्र एक किसिमको समझदारी पो भयो भन्ने पनि कुराहरू आयो। अब डाक्टर अमरेश कुमार सिंह यो समाजभित्रका कतिपय विकृतिहरूका कतिपय अब बार्गेनिङ हुन् के हुन्, जे होस् आवाज बाहिर निकाल्ने व्यक्ति भइरहेको थिए पछिल्लो समय। त्यसले ल्याउने परिणति कस्तो देख्नुहुन्छ? प्लस यो खालको केही आवाजहरू बन्द गर्ने दिशातर्फ निरङ्कुशताको त्यो पाटो त त्यो पो हुने होइन, अथवा डाक्टर अमरेश कुमार सिंहको शैली चाहिँ अराजकै हो, त्यस कारणले त्यो ठिकै हो भन्ने कोणबाट?
होइन, शैली अमरेश कुमारको अराजक छैन। अराजक शैली चाहिँ बरु दुर्गा प्रसाईको हकमा अलिकति भन्न सकिन्छ। दुर्गाको पनि फेरि प्लस के भयो भने उनले उठाएका मुद्दाहरू न्यायोचित छन्, होइन? त्यस कारणले अब थुनछेकबाट चाहिँ समस्याको समाधान होला जस्तो मलाई लाग्दैन। त्यसलाई चाहिँ हामीले निकास दिनुपर्छ। जे प्रश्न उठाएको हो अमरेश कुमारले, त्यसलाई चाहिँ उहाँहरूले जवाफदेहीमा लिनुपर्छ। थुनछेक गरेर समस्याको समाधान हुने हो भने त उहाँहरूले किन चाहिँ जनयुद्ध लड्नुभयो, उहाँहरू किन 16 वर्ष जेल बस्नुभयो, नेल्सन मण्डेला 28 वर्ष जेल बस्नुभयो, अनि रङ्गभेदी सरकारले चाहे जस्तो भएर दक्षिण अफ्रिकामा जे मण्डेलाले चाहेको त्यही नै भयो। त्यस कारण यो थुनछेकको कुरा होइन। अमरेश कुमारले उठाएको कुरामा उल्लेखनीय सच्चाइ छ भन्ने हामीलाई पनि लाग्छ। त्यसो भने त हामीलाई पनि थुन्नु पर्यो। हिजो अस्ति सुनिल शर्मालाई थुनेका थिए, भोलिपल्टै छोड्नु पर्यो। थुनेर मैले देख्दा समस्याको समाधान हुँदैन। यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। यी किन उत्पन्न भएका, अब भनौँ न, अब हरिबोल गजुरेल नै पनि पन्छेका छन्, एक प्रकारले असहमति नै त हो नि त्यो। हिजो सुशील प्याकुरेल पनि पन्छेका थिए, असहमति नै थियो त्यो। अमरेश कुमार मात्रै होइन नि त, यिनीहरू लाचार भएको हुनाले मुख खोल्दैनन्, अमरेश कुमार जिउँदो छोरो भएको हुनाले भन्छन्। त्यस कारणले थुनछेक होइन, जवाफदेहिता हो। अब उही गणेशमानले भन्थे नि, काङ्ग्रेसलाई दशा लाग्यो भने पञ्च हुन्छ, स्याललाई दशा लाग्यो भने सहर पस्छ भन्थे नि। नभन्दै काङ्ग्रेस पञ्चायतमा पसेका काङ्ग्रेसहरू मरे तुल्य भए, अब स्याल त सहर पस्यो भने फर्केर जाने भन्ने कुरै छैन। त्यस कारणले यो गल्ती सरकारवादीहरूले नगरेको राम्रो हुन्छ। अब मैले त हिजै भनेको प्रतिगामी भनेको ओली होइन, ओली त स्वेच्छाचारी मात्रै हो, व्यक्तिवादी, अहङ्कारी। प्रतिगामी भनेको चाहिँ शेरबहादुर र प्रचण्डहरूको माकुनेहरूको गठबन्धन हो भन्थेँ नि म। अब मेरो लागि त यो केही कुरा पनि नयाँ छैन, यिनीहरू यस्तै खालका मान्छे हुन् जसले अर्काको पार्टी फुटाएर मन्त्री प्रधानमन्त्री हुने सोच्यो, अथवा जसले पद पाइन भनेर आफ्नै आमाको छातीमा लात्तले हान्यो, ती मान्छेको त कहिले पनि कल्याण हुँदैन। हाम्रो त सुरुदेखिको पोजिसन क्लियर छ। अब उनीहरूलाई अहिले फिल भएको छ कि छैन त्यो उनीहरूले बुझ्ने कुरा हो। तर यो थुनचेक, अब कसैको आस्था चाहिँ बाँधेर राख्छु, थुनेर राख्छु, मारेर सिद्ध्याउँछु भन्ने कुरा भयो। माओवादीलाई पनि त कुटी कुटी मार्नुपर्छ भन्थे, खोइ त अहिले माओवादीकै हालीमुहाली छ त। अनि त्यसरी मान्छेलाई मारेर कुटेर पिटेर थुनचेक गरेर समस्याको समाधान होला जस्तो लाग्दैन मलाई चाहिँ।
डाक्टर अमरेश कुमार सिंहले अब समाजमा भएका कुराहरू उनले एक किसिमको सार्वजनिकरण गर्दा विद्रोह रिस्क नै मोलेका हुन्, चुनौती नै दिएका हुन्। अब उनी जस्ता व्यक्तिहरूको आवाज बन्द गर्दै गर्दा समाजको अर्को पार्टपट्टिबाट बौद्धिक पोइन्ट अफ भ्यूबाट हजुरले पनि दिइराख्नु भएको छ, त्यो क्रमशः त्यतातर्फ उद्वेलित हुन सक्छ कि सक्दैन डाक्टर साहब?
यो सामान्यतया यी चाहिँ जिउँदो युगका मरेका मान्छेहरू हुन् नेपालीहरू, होइन? 10 वर्षमा एकचोटि चाहिँ उठ्छन्, 10 वर्षमा चाहिँ एकचोटि उठ्छन् भन्छन् यिनीहरू। मेरो विचारमा 10 वर्ष हुन अब 2 वर्ष बाँकी छ। 72 साललाई एउटा बिन्दु मान्ने हो भने, अब 62 63लाई एउटा बिन्दु मान्ने हो भने त यहाँ 20 वर्ष हुन आँटिसक्यो भने यो कथा पनि मिलेन। तर मान्छेले अहिलेको जुन सत्ता व्यवहारलाई एकदमै घृणा गरेको भन्ने चाहिँ छ। अब सत्ता घटकको खास गरी प्रचण्ड परिवारको अब ध्रुवबाट जस्तो किसिमको एउटा ढिङ्ग्याइ र जबरजस्ती देखिएको छ होइन। अब हरिबोल गजुरेलको राजीनामा नै त्यसका लागि देखाउने यथेष्ट सङ्केत हो भन्ने लाग्छ मलाई। अब माओवादीहरू त अहिले पनि कुट्छु, काट्छु, भाटे कारबाही गर्छु, नाङ्गै घुमाउँछु नै भन्दैछ। यिनीहरूमा अहिले पनि तालिबानी सोच चाहिँ गएको छैन नै भन्ने देखिन्छ। अब माओवादीलाई त केही भन्न सक्ने कुरा आउँदैन, भोलि फेरि साँच्चै भाटे कारबाही गरिदियो भने थाम्न सकिँदैन। अब काङ्ग्रेस चाहिँ के भन्छ त यसमा? किनभने काङ्ग्रेसलाई अडेस लगाएर माओवादीले यो हत्कण्डा गरिरहेको देखिन्छ। अब अहिले माओवादीबाट जे व्यवहार र जे बोली आइरहेछ त्यसको हिस्सेदारी त काङ्ग्रेसमा पनि जान्छ, किन उनीहरूको गठबन्धन हो। चित्रुकेले पनि यसको जिम्मेवारी लिनुपर्छ। अब यो नेपाली जनताको चाहिँ निरीहता हो, यो हाम्रो नियति हो पनि मैले भनेको छु। अब कसैले पनि चाहिँ आदर्शको व्यवहार र राजनीति गरिदिएन। अब समाज बदल्न हिँडेको माओवादीसम्म यस्तो निस्क्यो, 82 वर्ष पुगे भनेका चित्रबहादुर त्यस्ता निस्के, अब शेरबहादुर त बिचरा तुरतुरी लागिरहेछ भन्ने सुन्छु। अब योभन्दा अगाडि भन्यो भने फेरि यसलाई नै जेलमा हालिदिनु पर्ला भन्लान्।
काङ्ग्रेसको हकमा डाक्टर साहब जस्तो यो स्याललाई दशा लाएर सहर पस्ने भने जस्तै, पञ्च छिर्ने भने जस्तै, यो इतर समूहको जुन खालको भेला, त्यसमा डाक्टर शेखर कोइरालालाई अब संसदीय दलको नेता बन्नुहोस्, अब त्यसको तयारीमा लाग्नुहोस् भनेर गगन थापा लगायतले दिएको जोडबल, त्यो पोइन्ट अफ भ्यूमा उनीहरूको यो तयारी र भेलाले उनीहरूले गर्न खोजेको सङ्केत र दिएको कुराहरू के छ डाक्टर साहब?
उनीहरूको छटपटाट हो। अब शेरबहादुरसँग चाहिँ पूर्ण बहुमत छ र आदर्शको लागि त्यहाँ कोही पनि छैन, सबै स्वार्थको लागि, अवसरको लागि मरिहत्ते गरेका, पद किनेर गएका भ्रष्ट बेइमानहरू मात्रै त्यहाँ छन्। अब शेखरहरूको त्यसमा के चल्छ र? बिचरा शेखर अब यसो हेर्दा सादगीपूर्ण र एउटा कोइराला परिवारको बिम्ब भन्न सुहाउने जस्तो त देखिन्छ बाहिरबाट हेर्दा। अब भित्र अन्तर्यमा के छ त्यो सब त भन्न सकिँदैन, किनभने शेखरको पनि त्यत्रो गहिरो एउटा राजनीतिक यात्रा होइन, पढे लेखेको डाक्टर जस्तो मान्छे, प्राज्ञ पदमा बसेको, यो खालको छवि र व्यक्तित्व हो शेखरको। अब गगनहरू बिचरा छटपटाउँछन् किन उनीहरूलाई थाहा छ नि नेपाली काङ्ग्रेसको भविष्य भनेको त गगनहरूको पिँढी हो। अब यिनीहरूले बुढो गोरु ओगटे जस्तो उग्लिन पनि नसक्ने, गाईमा बहरलाई ढिम्किन पनि नदिने, यो देखिन्छ। त्यसकारण मैले भनेको छु काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ। यस कारणले होइन कि त्यो पार्टी फुट्नुपर्छ, यस कारणले कि उनीहरूले एमाले फुटाएको अपराध चाहिँ आफूमा वहन गरेका छन्। अपराधीले त ढिलो चाँडो दण्डित हुनैपर्छ, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, तर अपराधी त दण्डित हुनैपर्छ। अब के उनीहरूले मार्ग चयन गर्छन् त्यो म भन्न सक्दिनँ।
अब अहिले माओवादीभित्र पनि प्रधानमन्त्रीका विश्वासपात्र हरिबोल गजुरेलको राजीनामा, जबकि मन्त्री सरहको एक किसिमको थियो र अब एक वर्ष जति थियो, धेरै अवधि पनि थिएन उनीहरूकै बाँडफाँडलाई हेर्ने हो भने। र जसपामा पनि उपेन्द्र यादवले 53वटा बुँदा तयार गरेर प्रधानमन्त्रीलाई लु भएन भनेर सरकारसँग गरेको मुरमुर, उता सीके राउतहरूको आफ्नै तर्क, अनि अब यी काङ्ग्रेसभित्र त कतिखेर भन्ने यी तमाम कुराहरूले र प्रचण्ड परिवारभित्र देखिएको चाहिँ नि अब उच्च आकाङ्क्षा, ती कुराहरूले सरकारको कतै पतनको बाटो तय भएको देख्नुहुन्छ डाक्टर साहब?
मलाई त त्यो होला भन्ने लाग्दैन, किनभने यिनीहरू अकर्मण्य र लाचार मानिसहरूको घटक हो क्या यो शेरबहादुर प्रचण्डहरूको घटक भनेको चाहिँ। किनभने शेरबहादुर त्यो गिद्धले सिनो रुँगे जस्तो कहिले प्रचण्डको सरकार ढल्ला र अनि त्यो सिनो खाउँला भनेर बसिरह, उनलाई अरू कुरै चाहिएको छैन। यसलाई नै अन्तिम अवधि मान्ने, सम्भव भयो भने स्वास्नीलाई छोरालाई अगाडि बढाउने भन्ने उनको होला। अब प्रचण्डको पनि यो शक्ति बढोत्तरी होला भन्ने उनलाई पनि लाग्दैन।
त्यसकारण जति सक्दो यही बेला कमाउने भन्नेमा उनीहरू देखिन्छन्। अब माओवादीभित्र पनि युवा पङ्क्तिले यो राम्रो भएन, पार्टीको छवि बिग्रियो भन्नुपर्नेमा उनीहरू यही ठिक छ भन्नेमा, किनभने भ्रष्टीकरण यति भित्रसम्म गयो, कमाउने र काठमाडौँमा मल हाल्ने योभन्दा परतिर साथीहरूको आदर्शै केही रहेन। त्यसको एउटा रौद्र रूप आज हामी देख्दैछौँ काङ्ग्रेस र माओवादीभित्र। अब एमाले तीर्थयात्रातिर निस्क्यो र
त्यहाँबाट केही पाइरहेछ कि त्यो तीर्थयात्रामा उसको खास त्यस्तो यसो दुई चारजना
जनआकर्षण चाहिँ भएकै भन्ने सुनेको छु र एक्का दुक्का बाहेक अधिकांशले त्यसलाई प्रेजै गरेको पाएको छु। खास गरी ओलीको उमेरको लिहाजलाई हेरेर, स्वास्थ्यको अवस्थालाई हेरेर जुन एउटा कष्टसाध्य राजनीतिक यात्रा उनले त्यहाँ, त्यो नाटक होस्, तीर्थयात्रा होस्, गाई जात्रा होस्, जेसुकै होस्, तर शेरबहादुर जस्तो तुरतुरे लाएर पल्टिरहनुभन्दा त राजनीतिक रूपले सक्रिय हुने कुरा not bad. अब परिणाम के निकाल्छ उसले त्यो त म भन्न सक्दिनँ।
त्यो अब यता कोशीतिर जुन हिसाबले गइरहेछ र त्यहाँ जुन खालका चाहिँ नि व्यवधान अडचन र जुन खालका चुनौतीका कुराहरू छन् डाक्टर साहब, परिणाम के हुन्छ त त्यसमा?
परिणाम जे भए पनि त्यो पनि कोशीवालाले त्यो व्यवधान गर्ने संवैधानिक र नैतिक अधिकार राख्दैनन्, किनभने त्यो एमालेसँग सम्बन्धित छैन, एमाले कुनै सत्तामा पनि छैन। त्यो कोशी प्रदेशको नामाकरण एमाले गरेको पनि होइन, एमाले त प्रस्ताव राखिदिएको हो, बहुमतले पारित गरेको हो। अब अहिले एमाले सरकारमै छैन। यो त दुर्गा प्रसाईले छोडे जस्तो, त्यो त गलत थियो नि त। सरकार विरुद्ध ज्या छोड्नुपर्नेमा एमाले विरुद्ध भन्थ्यो, परिणाम नआउने कुरा थियो। त्यो शून्यमा शून्य मिलाएर त केही पनि हुँदैन नि। शून्यमा अगाडि एक वा दुई मिलायो भने पो सङ्ख्या बढ्दै जाने हुन्छ। शून्यमा त जतिवटा शून्य थपे पनि के हुन्छ त्यहाँ, त्यो त केही पनि हुँदैन। शून्य आफैमा महत्त्वपूर्ण हो, तर शून्य मात्रै चाहिँ फेरि निर्णायक हुँदैन भन्ने कुरा गणितको नियम हो।
ठ्याक्कै चुनावको परिस्थिति पनि थिएन, चुनाव भएको एक वर्ष यता थियो, अब सत्ताबाट विमुख भएको एमाले स्वाभाविकै पनि थियो। यो बेलामा उसले यो जाडो यो चिसो सिजनमा अब कतिपय जिल्लाहरूमा चाहिँ राति राति पनि कार्यकर्ताहरू जुन हिसाबले उतारो, के कति सोच राखेर उसले यो कार्यक्रम गरेको थियो होला, जबकि के लाग्छ डाक्टर साहब यो ठ्याक्कै यही बेलामा गर्न पर्ने कारण चाहिँ?
होइन, अब यो बेला भन्ने कुरा त अब कहिले संयोग पनि हुन सक्ने भयो, कहिले यिनीहरू लेनिन जयन्ती भन्छन्, कहिले पार्टी स्थापना भन्छन्, अब अहिले पार्टीको 75 वर्ष चल्दैछ क्यारे फेरि, अब जे भने पनि भयो। मुख्य कुरा चाहिँ अब राजनीतिक एउटा जागरण, राजनीतिक अभियान। कति मान्छेको भनाइ के छ भने पूर्वतिर एमालेको हस्ती अलिकति शिथिल हुँदै गएपछि यो राजनीतिक विस्तार चाहिँ पश्चिमतिर लैजाउँ, तराईतिरको राजनीतिलाई मध्य पहाडी लोकमार्ग देखाएर पहाडतिर उकालौँ, बलियो बनाऊँ भन्ने कतिपयको समीक्षा देखिन्छ। अब फेरि कतिपयले त केपी ओलीलाई राष्ट्रवादसँग पनि जोड्छन्। अब उनले पटक पटक मेची महाकालीको कुरा गरिराखेको हुन्छ, कालापानी भनिरहेका हुन्छन्, सुस्ता भनिरहेका हुन्छन्, चुचे नक्सा भनिरहेका हुन्छन्, होइन? त्यो एउटा भ्रमलाई पनि क्यास गरौँ भन्ने हुनसक्छ हिसाब किताब, तर ठ्याक्कै अन्तर्यमा के हो त्यो कुरा चाहिँ म भन्न सक्दिनँ।
खैर त्यो उसले अब अहिले गरिरहेको काम एक कोणबाट होला डाक्टर साहब। अब त्यसो भए अहिले नै यो जुन खालको परिस्थिति छ सत्तामा अथवा राजनीतिक दलहरूको जुन उकुस मुकुस अथवा जे देखिएको छ तत्काल तात्विक परिवर्तन आउने चाहिँ छैन नि त डाक्टर साहब यो पार्टमा चाहिँ?
होइन, अब आइहाले पनि त्यो नेपाली जनतासँग जोडिँदैन भन्ने मेरो कुरा छ। अब यिनीहरू राजनीतिक अवसरवादीहरू भएको हुनाले कति बेला के गर्छन् त्यो त भन्न सकिँदैन। अब विदेशी हावा पनि प्रशस्त बहन्छ यहाँ भन्ने पनि विगत छ। अब बढ्ता भो क्रिया प्रतिक्रिया, यसलाई नयाँ तरिकाले समायोजन गरौँ न त भनेर उनीहरूको नयाँ कार्ययोजना पनि आउन सक्ने भयो। अन्यथा अहिले सरकार ढल्छ भरे नै प्रचण्ड गइहाल्छन् भन्न थालेको त यिनीहरूले प्रचण्डको भारत भ्रमणदेखि हो।
त्यो त प्रधानमन्त्रीले नि एक महिना टिक्दैनस् भन्थे, 11 महिना त पुग्यो त भन्दै हुनुहुन्थ्यो।
त्यस कारणले यस्ता कुराको चाहिँ म त्यत्रो अर्थ केही पनि देख्दिनँ। त्यो आफै बेकारको कुरा हो नि।
यो गणितले कुरा निदो गर्ने कुरामा कहाँ 11 महिना 1 महिना भन्ने कुरा कहाँ आउँछ? जबसम्म गणित छ, जस्तो हरिबोल गजुरेलले चाहिँ 9 महिनामा राजीनामा देलान् भन्ने कुरा थाहा थियो त प्रचण्डलाई, त्यत्रो थाहा थियो भने त्यो आकलन गरेको भए हुन्थ्यो नि त। त्यो सब बेतुका कुरा हो। मुख्य कुरा चाहिँ के भने संसदीय व्यवस्थामा चाहिँ गणितले काम गर्छ। जबसम्म प्रचण्डलाई गणित छ तबसम्म कसैले भनेर त्यो सरकार ढल्दैन। त्यो गणितले छोड्यो भने जबरजस्ती गरेर पनि त्यो सरकार राखी छोड्न सकिँदैन। अहिले गणित जस्तो उपेन्द्रै बाहिर भने सिद्धियो नि त कुरा, रेशम चौधरी नै बाहिर भने सिद्धियो नि त कुरा। रेशम चौधरीलाई थुनेर हेरौँ त यो सरकार चल्छ त? त्यो अनेक किसिमका अनहोली एलायन्स गरेपछि त जब संसदीय सरकार 2 वर्ष टिकाउनलाई के छ र? गति छोड्न सक्नुपर्छ, संसदीय सरकार चलिरहन्छ। मूल्य मान्यता उभिने भने बेलायत जस्तो मुलुक त 2 वर्षमा 3टा सरकार आउनु बन्न थाले, नेपाल जस्तो मुलुकमा के स्थायित्वको कुरा गर्न सकिन्छ?
अब यही भएन भनेर जुन अहिले राजनीतिक दलहरूले यो खालको व्यवस्थाभन्दा फरकमा जाउँ भन्ने कोणबाट, जस्तो राजेन्द्र लिङ्गदेनकै प्रस्ताव पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, राज संस्थाको पुनर्स्थापना गरौँ, प्रदेश खारेजी गरौँ भन्ने कोणबाट उनले प्रस्ताव राखिरहेछन्। फागुन 1 गतेबाट त उनीहरू आन्दोलनमै जाने भन्दैछन्। अन्यको त्यही छँदैछ। प्रधानमन्त्री त पहिला अब प्रधानमन्त्री हुनुभन्दा अगाडि चुनाव त सकियोस्, म त कार्यकारी राष्ट्रपतिको पक्षमा सडकै हुन्छु भन्नुहुन्थ्यो। अहिले सत्तामा हुन्जेलसम्म नआउनु होला, पछि आउनु होला। यो व्यवस्थाको पाटोमा चाहिँ उहाँहरू परिवर्तन गर्ने अथवा के देख्नुहुन्छ डाक्टर साहब यसमा?
अनि त्यो त उनीहरूको एजेन्डा भयो होइन, लोकतन्त्रमा एजेन्डा राख्न पाइयो, तर ती एजेन्डाहरू चाहिँ अनुमोदित हुनु पर्यो, ती एजेन्डा लिएर जनतामा जानु पर्यो, 2/3 ल्याउनु पर्यो, संविधान संशोधन गर्नु पर्यो। अनि कार्यकारी प्रधानमन्त्री भने पनि, राजतन्त्र भने पनि, कार्यकारी राष्ट्रपति भने पनि, संसदीय व्यवस्था यो सङ्घीय व्यवस्था खारेजी भने पनि, जे भने पनि त्यो चाहिँ गणितले नै गर्छ कि आम विद्रोह गर्नु पर्यो। अब त्यसै भनेर त यो कुरामा कुनै परिणाम आउँछ जस्तो मलाई लाग्दैन। त्यसकारण पहिला गणितै निर्माण गर्नु पर्यो। संसदीय व्यवस्था भनेको गणितको खेल हो। अब राप्रपाको कुरा त 14वटा सिट छ, अब त्यो 14वटाले यता र उता भन्नुको के अर्थ हुन्छ र? त्यसको त मैले त केही पनि अर्थ हुँदैन। पहिला गणित ल्याउनु पर्यो, गणित नल्याए के हुन्छ?
गणितमा उहाँहरू जनतामा जाने कुराहरू रह्यो। अब अहिले यो राजनीतिक रूपले थुपरेका यो विकृति बिचमा चाहिँ जस्तो जनता र आर्थिक विषयहरू कतिपय जोडिएका छन्। आर्थिक रूपमा अझै पनि देश उत्रिन सकेको छैन भन्ने छ। राजनीतिक दलका नेताहरू नै यो कम्तीमा 500 र 1000का नोटलाई चाहिँ नोटबन्दी गरिहाल्नुपर्छ भन्ने खालको तर्क पनि गरिरहेछन्। यता सरकारको कार्यशैलीपट्टि हेर्ने हो भने सामान्य एउटा यो वीर अस्पतालकै उदाहरण दिँदाखेरि पनि यो भर्नाको टिकट र कागज अभाव भएछ, त्यहाँ चाहिँ ओपिडी नै बन्द हुने परिस्थिति आयो भन्दैछन्, जबकि वीरमा चाहिँ स्वास्थ्य मन्त्रीको बडो चासो र त्यहाँ पनि थियो। यो पाटोमा सरकारले जनजीविकाका यी कैयन कुराहरूमा ध्यान पुर्याउन सकेको छ अथवा ऊ निर्लप्त छ त्यहाँभित्र?
होइन, यो विषय आउनुपर्ने नै हो जस्तो लाग्दैन मलाई। किन आएको उनीहरूले त्यो प्रश्न पार्नु पर्यो। किनभने अब यो त श्रीलङ्काको कुरा आउनु लाग्यो, त्यहाँ पनि बच्चा बच्चीको चाहिँ उत्तर पुस्तिका नभएर जाँच स्थगन भयो भन्थे। वीर अस्पतालमा स्लिपै अन्त हुनुपर्ने कि त्यहाँ एउटा ट्याब्लेट पनि चाहिँ निःशुल्क पाइँदैन, सबै पैसामा जनताबाट सबै पैसा लिने हो। के भएर यस्तो भएछ त फेरि?
यो भर्नाको टिकट र कागज अभाव भयो, ओपिडी दर्तै हुन सकेको टिकट अभाव भयो भन्ने कुराहरू आयो। अब यो सामान्यभन्दा सामान्य विषय राख्छ। अब यस्तो खालको विषयहरूमा खास दैनन्दिन चर्चा गर्नै नपर्ने, यो त सर सिस्टमले हुनुपर्ने होइन र।
होइन, त्यसमा दुई मात्रै भएन। मैले त्यसै कारण जोड दिएको कुरा के भने यो चाहिँ पारदर्शी र जवाफदेहितामा चल्ने, योग्यता क्रममा चल्ने सिस्टम हो। अब यहाँ पारदर्शिता पनि छैन, जवाफदेहिता पनि छैन, योग्यता क्रम पनि छैन। त्यही वीर हस्पिटलकै हो के अरे डाइरेक्टरलाई चाहिँ 1 वर्ष अगाडि हटाइदिए, राणा शासनभन्दा नि चर्को भयो भन्दै थिए उनी, अदालत जान्छु भन्दै थिए।
हालै हटाइदियो
अब यदि त्यस्तो अभाव हो भने अनि उहाँ कहाँ मेडिकल कलेज खोलिरहेको छ यिनीहरूले?
मेडिकल कलेज भैरहवामा
होइन, सुदूरपश्चिममा खोलिरहेछन्, विश्वविद्यालय खोलिरहेछन् त उनीहरूले। त्यहाँ के का पैसाले खोलेको त फेरि त्यो? उहाँ दूतावास खोलिरहेछन् टर्कीमा, के का पैसाले खोलेको त त्यो फेरि?
अब यहाँ चाहिँ रसिद काट्ने कागज छैन, अनि त्यो गेटा विश्वविद्यालय हो क्यारे कैलाली, के का लागि खोल्या त त्यो?
कैलाली
फेरि यो सबै ननसेन्स कुरा हो।
एउटा जुन विषय आएको छ नि डाक्टर साहब, यो त्यो विमानस्थलमा चाहिँ त्यो स्क्यानर मेसिन 20 वर्षदेखि चाहिँ नि अलपत्र भएको, अनि त्यस पछाडि सर्लक्क सुन पारित गर्नलाई कि त्यो गर्ने प्रयोजनकै लागि त्यस्तो हुन्छ डाक्टर साहब? यो
होइन, त्यो त्यस्तो कुरा चाहिँ के हुन्छ भने किनिहाल्ने अनि कमिसन गोजीमा हालिहाल्ने, चुनावमा गइहाल्ने, चुनाव जितिहाल्ने, मन्त्री भइहाल्ने। अब त्यही वीर अस्पतालमा कैयौँ एक्सरे मेसिनहरू चाहिँ कैयौँ वर्षदेखि सडेर बसिरह्यो भन्ने सुन्थ्यौँ हामी। अब नेपालीले चाहिँ जहाज चाइनाबाट 6वटा लिएर आयो, ल्याएकै भोलिपल्ट ग्राउन्डेड भए। हेर्दा हेर्दै चाहिँ नेपाली टाँट पल्ट्यो। गर्दा गर्न नसकिने भन्ने त होइन रहेछ नि त। आयल निगमलाई त ऋणमुक्त गराइदियो त एउटा छोराले। यहाँको
विद्युत प्राधिकरण नाफामा पुगिकन आइपिओ जारी गर्नेमा पुग्यो।
गन्दगीमा अल्मलिनुभन्दा भन्यो उसले झोला बोक्यो हिँडिहाल्यो, नत्र उसलाई पनि त्यहाँ बसेर अरू एक वर्ष बसेको भए त 2-4 अरबको व्यवस्था गरिहाल्थ्यो त। त्यस कारण जो इमान्दार हुन्छन् त्यो यो फोहोरमा अल्मलिनै चाहँदैनन् क्या। चित्रबहादुर केसी जस्तो मुटुमाथि ढुङ्गा राखी रुनेतिर जाँदैनन् उनीहरू। यो गए गुज्रेका चाहिँ कति छाडा मान्छेको यो घर रहेछ, आफ्नै घर झुप्रो भए पनि सम्हाल्नु उचित रहेछ भन्छन्, आफ्नो बाटो लागिहाल्छ। चन्द्रदेव जोशीले राजीनामा दिएर गएका हुन्, बाबुरामसँगै मतभिन्नता भएर राजीनामा दिएर निस्केका हुन् नि त चन्द्रदेव जोशी, फेरि उनलाई नै बालुवाटार लगाइदिए। यहाँ त यस्तो हुन्छ नि। त्यो एउटा सही गरेको थियो होला बिचरा, 62 करोडमा पर्यो। अब गोविन्दराज जोशी भन्छन् नि 20 वर्ष भइसक्यो मुद्दा खेपेको, सर्वोच्च फैसला गर्दै गर्दैन। अब उसलाई चाहिएको राति नै फैसला गरिदिन्छ। कुन चाहिँ कस्तो असको अर्को एउटा ए अमरेशको हेर्दा हेर्दैमा भन्दै ल यसो गर्छ फेरि। अब ज्वलन्त विषय हो नि त्यो, तुरुन्त फैसला गरोस् अदालतले भन्ने जनताको चाहना छ, ऊ हेर्दा हेर्दै भनिदिन्छ। त्यस कारणले नाङ्गा बाबा हुन् क्या यिनीहरू।
त्यो राजनीतिले थुपारेका नाङ्गा बाबा चाहिँ तल सबै तह र तब्कामा खडा भए डाक्टर साहब।
अनि यो त नेताले के गर्छ अरे भने आफ्नो वैयक्तिक हैकम लाद्नु पर्यो भने पहिला सिस्टम बिगार्छ अरे क्या। सिस्टम भत्काएपछि त जस्तो काङ्ग्रेसको पनि महासमितिको बैठकको मिति सर्ने भयो भन्छन् नि। अब महासमितिको बैठक नहुँदासम्म त त्यो कुरा त तदर्थवादमै चलाउन पाइयो नि त। त्यसकारण यो कुटिल नेताले चाहिँ के गर्छ भने सबभन्दा पहिला सिस्टममाथि प्रहार गर्छ। केन्द्रीय समितिको बैठक बोलाउँदा ओलीले पनि कहिल्यै केन्द्रीय समितिको बैठक नबोलाएको भन्ने आरोपबाटै आखिरी पार्टी विभाजनसम्म पुगेको थियो नि त। त्यस कारणले यो नेतागिरीमा हुने कुरा हो यो। देख्नु भएन, चाइनिज कम्युनिस्ट पार्टीको समेत महाधिवेशनमा एउटा बुढो नेतालाई लखेटेर बाहिर पुर्याइदियो नि त। सिस्टम भने त्यस्तो हुन्छ। हामीले के होला कसो होला कम्युनिस्ट पार्टीमा यस्तो हुन्छ भन्ने रूपमा विश्वभरिबाट चाहिँ बुझ्ने कोसिस गऱ्यौँ। वास्तवमा उहाँलाई त्यो बैठकमा चाहिँ स्थान थिएन अरे। अब कसरी आइपुग्नु हो, आउट गरिदिनु, यहाँ भएको भए एकछिन बस्नु दिउँ न बुढो मान्छे हो भन्ने यहाँ हुन्थ्यो। किन यहाँ सिस्टम हुँदैन। यहाँ छोरी बुहारीको कुरा हो नि त यहाँ। अब अमरेशले उठाएको कुरा हामीले नै सुरुदेखि भनेको हो नि त, यो छोरी बुहारी नगर है साथी भने हो कि होइन हामीले। त्यस कारण सुशील कोइरालाको पालामा प्रधानमन्त्रीको सहायक चाहिँ ग्रेजुएट हुनै पर्ने भन्ने थियो। कुन बेला हो प्रचण्डले आफ्नो छोरालाई बनाउनु पर्ने, मट्ठु फेरि छैन पढाइ, त्यो नियमै चाहिँ धोती लगाइदिएर यिनीहरूलाई त फेरि कि छोरै चाहिने कि बुहारी नै चाहिने कि छोरी चाहिने कि स्वास्नी चाहिने, अनि भन्नुपर्ने यो चाहिँ लोकतन्त्र हो। त्यस्तो पनि लोकतन्त्र हुन्छ त? अनि जसले त्यो भन्छ त्यसलाई थुनिदिनुपर्छ भनेपछि त झन् लोकतन्त्र विकृत भएन। यो भत्कुस त्यहाँबाट लाग्यो हो।
नेताहरूको सोच शैली त्यो पोइन्ट अफ भ्यूबाट होला। माओवादी अहिले सत्तामा छ, हिजो पार्टीमा योगदान दिएका लडाकुहरू बिचरा रुसतिरका सेनामा पो गएर भर्ना हुनु परेको छ भनेर आलोचना।
अब त्यो त मान्छेले पहिल्यै भनेको छ, कोही मलेसिया छन्, कोही खाडी छन्, कोही चाहिँ यहीँ पनि कोही अनेक किसिमको जग्गा दलाली छन्, मेन पावर व्यवसायी छन्, अनेक किसिम गरेर चाहिँ पेट पाल्न थालिरहेको। त्यसै कारण हामीले भन्यो जुन पैसा त उता 19-20 अरब फेरि उनीहरूले त्यहाँ घोटाला गरेको छ, त्यो पैसा मात्रै सानो हिस्सा मात्रै उनीहरूले पाएको भन्ने छ। अनि यता उमेर पनि गयो, पढ्ने बेलामा जनसेनामा भर्ना भइयो, अब अवसर नेताले आफ्नो छोरी बुहारीभन्दा अरूलाई दिँदै दिँदैन, अनि रुसी सेनामा नभएर उनीहरूले कहाँ जाने त? अफगानिस्तान जाने। अफगानिस्तानमा तालिबानले छिर्नै दिँदैन, अन्यथा त्यहाँ जान्थे। इराकमा 12 जनालाई मारेपछि आतङ्कको स्थिति सिर्जना भयो त्यहाँ। इजरायल मध्यपूर्वमा पनि युद्ध भयो, तपाईँ देखिरहनु भएको छ त जम्मै कुरा। बाँकी त्यही रुस रह्यो। अब यिनीहरू त ज्यान रहोस् कि जाओस् तर दुई पैसा भन्ने सोचाइबाट चाहिँ उद्वेलित छन्। अब त्यसको परिणाम हामी आज चाहिँ रुसमा देख्दैछौँ, ठुलो सङ्ख्यामा पुगिसकेको भन्ने कुरा आइरहेछ। हिजो साथीहरू भन्थे अमुक समुदायले अमुक समुदायलाई भर्ती पठाएर हामीलाई लाउरे बनायो भन्थे। अब अहिले के भन्छन् कोनि, 52 लाख त वैदेशिक रोजगारीमा छन्, त्यहाँ अमुक जाति भाषा भन्ने कुरो त छैन होला। महिलासम्म वैदेशिक रोजगारीमा जान्छ आजभोलि। तीमध्ये कति चाहिँ अनेक किसिमको अमानवीय सङ्कटमा फस्छन्। अमेरिकाको अस्ति एउटा कुरा सुन्नुभयो, मेक्सिकोपट्टिबाट 70 लाख खर्च गरेर गयो, भोलिपल्ट बिउजिँदा मरिसकेको थियो। केही वर्ष पहिला चाहिँ एउटा पानी जहाज हरायो, त्यो कुद्दा कुद्दै 6 जनाको ज्यान गयो। त्यो 6 जना थिए, त्यसमा 2 जना चाहिँ बाटैमा दिवङ्गत भए क्यारे। अनि बल्ल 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 एउटा समुद्री किनारामा जहाज चाहिँ पुग्यो। ती मान्छेहरू के भन्थे अरे भने हामीलाई अरू सबै गर्नु, नेपाल चाहिँ नफर्काइदिनु है भन्थे अरे। अब घरबारी बेचेर लाखौँ सकेर त्यहाँ गएका छन्, सँगैको साथी काखमै मरिसक्यो। 2 दिन भइसकेपछि लास गनायो, यो फालिदेऊ भन्न थाले अरे अरूले। लास कसरी फालिदिने, साथीको गाह्रो भयो उनीहरूलाई। अब अरूले प्रेसर गरे, गनाइसक्यो लास भनेपछि फालिदिए, माछाले खायो। दुर्भाग्य हो नेपालीहरूको, आज हामी यहाँ छौँ, किन मुलुकमा औद्योगिकरण छैन।
कुकुर मैले मरेछ मर्नु पर्यो। अनि यहाँनिर लोकतन्त्र र गणतन्त्रको नाममा राजनीति गर्नेहरूलाई यो कुनै पनि
अझ यो कुरा गर्नलाई थुनिदिन्छु भन्छन्, अनि कसले मान्छ यो कुरा भनेको नि हामी। अब सुनिल शर्माहरूको, दुर्गा परसाईहरूको आवाज ठुलो हुने कारण त्यो हो नि त। हामीले त अरबौँ रुपियाँ राजस्व तिरेका छौँ, पाँचौँ हजार मान्छेलाई चाहिँ रोजगारी दिएका छौँ। हाम्रो यो मिनबहादुरको पनि त्यही हो, 10,000 मान्छेलाई रोजगारी दिइरहेको छ उसले, राजस्व त्यही किसिमले। अस्ति भूकम्प गयो, अगाडि सरेर सबभन्दा पहिला 1 करोड बुझाउने उही थियो, कुनै विनोद चौधरी त थिएन नि त। अब योभन्दा बढी भनौँ भने रेसिस्ट कुरा हुन्छ होला, तर माटोको माया त भूमिपुत्रले नै गर्छ, त्यति त हामीले भनिदिनै पर्छ। व्यापारीहरूले यो देशको कल्याणको लागि, यहाँको अर्थतन्त्र सुधार्नको लागि लगानी गरेको हुँदैन, कमाउनको लागि गरेको हुन्छ। कमाउँछ कमाउँछ कमाउँछ, असुरक्षाको स्थिति भयो भने जुर्को उठ्छ, आफ्नो ठाउँमा गइहाल्छ। एनसेल तपाईँले देखिहाल्नु हो। अब यस्तो कुरामा हामी लडिरहनु परेको छ। यो झगडाको विषय होइन नि, राष्ट्रिय बहसको विषय होइन नि। यो कानुन अनुसार भएको छ कि छैन कुरो सिद्धियो। हिजो पनि लाभांश करको कुरा थियो, मलाई पनि एनसेलको विरुद्धमा आउनु पर्यो भनेर साथीहरूले अनेक भन्थे, कति साथीहरू मसँग रिसाए पनि। यो त नियम अनुसार, जस्तो त मैले पहिला नै भनेको छु, तपाईँले चारना जग्गा पास गर्न जानुभयो भने सबै क्लियरेन्स हेर्छ कि हेर्दैन? पानीको, बिजुलीको, टेलिफोनको, मालपोतको, त्यो पनि अहिले तिरेको क्लियर गरेपछि मात्रै बल्ल तपाईँको चारना जग्गा पास हुन्छ। अनि एनसेल चाहिँ कसरी पास भयो त फेरि? त्यो बेला चाहिँ मोलतोल गरेको हुनाले कथा दोहोरिएको हो। त यो अपराध गर्ने हिजो को हो त?
तिनीहरूलाई पो कानुनको दायरामा ल्याउनु पर्ने हो, तपाईँ हामी लडाइँ गर्नुपर्ने। त्यस कारण हामीले बाटो बिराएको छ। हामीले अनेकचोटि भन्दा पनि यो कुरा कसैले सुन्दैन। यसलाई मैले नियति भनेको छु। यो नियतिलाई बिहोर्नुको मैले लेख्दा केही पनि विकल्प छैन। क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु, कि तपाईँले मर्नुपर्छको मतलब सकिनुपर्छ, होइन भने समाजवादमा जानुपर्छ भन्नुको मतलब उत्पादनमा जोड्नुपर्छ आफैलाई। गफ गरेर खाने होइन, हल्ला गरेर खाने होइन। यहाँ त राजनीति मात्रै रस दिने भाँडो भएको हुनाले जम्मैले राजनीतिमा मात्रै आँखा लगाएछन्। छोरी बुहारी स्वास्नी गरेर परिवारले हत्याएपछि बाहिरको मान्छे भए ठाउँमा त्यो त स्रोतै त्यो प्रवाहित भएन, त्यो नभएको छटपटाहट हो यो। त्यसै कारण भनिरहेछन् अमरेशलाई पनि मन्त्री नपाएको, अर्कोले पनि मन्त्री नपाएको भनि नै रहेका छन्। कारण चाहिँ त्यो हो। अब हरिबोल त्यहाँबाट बाहिरिए, नीतिगत असहमति होला, राष्ट्रिय सभाको लागि बार्गेनिङ भनिदिए। अब सुरेन्द्र केसी बोल्यो, भिसी नभएको हो भनिदिन्छन्,
अमरेश सिंह बोले मन्त्री नपाएको भन्छ।
नपाएको। अब यसको के उपाय छ ल भन्नु न, यसको केही पनि उपाय छैन।
यसको उपाय पनि छैन। अनि अब तल रहेका ती दलभित्रका डाक्टर साहबकै भाषा अनुसारका ती दुम्बाहरूले बोल्दा पनि बोल्दैनन्। यहाँ वैकल्पिक धारबाट आवाज दिने, यो भएन भनेर त्यसलाई प्रस्तुति दिने, अब डाक्टर अमरेश लगायतलाई यसलाई त थुन्नै पर्ने भयो भन्ने कोणबाट उनीहरू पुगिसके। त के गर्ने त डाक्टर साहब अब यो पोइन्ट अफ भ्यूमा? त्यसो भए
होइन, यो त तीभित्रको युवा र सचेत निष्ठावान इमान्दार पङ्क्ति बाहिर आउने। जस्तो अब अहिले तपाईँ लीलामणि बोलेको सुन्नुहुन्न नि, कत्रो ठुलो कुरा थियो हिजो लीलामणिको, लेखनाथ नेउपाने एनसेल गर्नेलाई जुत्ताले हान्छु भन्थे नि त, छैन नि त आवाज। अब पम्फा भूषालहरू कता गए? हामीले चिनेका साथीभाइको कुरा गर्दैको, तर त्यहाँ त हजारौँको पङ्क्ति छ, त्यो पङ्क्ति आउनु पर्यो के। जस्तो निष्ठावान मान्छेले त आफ्नो बोली केही गरे पनि दब्न दिँदैन। जस्तो रामकुमारी नै भनौँ न, पार्टी फुटाउने जस्तो जत्रै गल्ती गरे पनि उनले आफ्नो आवाज दिन छोडेकी छैनन् नि त। त्यो इमान्दार मान्छे, निष्ठावान मान्छेले आफूलाई विलिन गराउँदैन क्या। अब एकचोटि बहकाउमा आइन्, जे गरिन् गरिन्, जे भयो त्यसबाट भयो होइन, आफ्नै राजनीति सङ्कटमा पर्यो, तर उनले आफ्नो यात्रा त छोडेको छैन नि त। खोइ त लेखनाथहरू, गगन पनि ट्याउँ ट्याउँ गर्दैछन्, चन्द्र भण्डारी पनि ट्याउँ ट्याउँ गर्दैछन्, खोइ त एउटा निर्णायक शक्ति त्यहाँ बन्नु पर्यो। त्यसो भने तिमीहरू नै खाओ भनेर सांसद छोडेर जनताको पङ्क्तिमा जानु पर्यो। के हुन्छ र त्यो हाउसले सार्थक छलफल विचार विमर्श गर्दैन। मन्त्रीमण्डल गठन गर्नु पर्यो भने उपयुक्त पात्रलाई त्यहाँ अवसरै दिँदैन। जस्तो अहिले काङ्ग्रेसले चाहिँ सानो स्वरले भए पनि भन्दैछ, मौका नपाएकोलाई मौका दिनु पर्यो, राम्रो कुरा हो नि त त्यो। तर उनीहरू उही गोपालमान, अब त्यो कृष्ण सिटोला भन्ने निर्लज्ज, दुई दुईचोटि हारेर जनताले बहिष्कार गरेको व्यक्ति फेरि राष्ट्रिय सभा, पहिल्यै पार्टीले भनेको त्यो समानुपातिकमा बसन भनेर भइहाल्यो नि। समानुपातिक बसेको भए उनलाई जनतामै जान्छु, जितेरै आउँछु, प्रधानमन्त्री नै हुन्छु भन्ने महत्त्वाकांक्षा जाग्यो। अब फिस्टाले जति फाइफुइ लाए पनि गिद्ध जत्रो त हुन सक्दैन नि फिस्टो। अब फेरि राष्ट्रिय सभा आउँछु रे। अब किन देखेँ झापामा नगए पनि हुन्छ, वार्ड अध्यक्ष पनि जित्दैनन् भन्छन्। अब त्यस्तो भएपछि राष्ट्रिय सभा, राष्ट्रसभा भनेको त्यस्ताका लागि हो र। अब के गर्ने? एको लज्जा परित्याक्त्वे सर्वत्र विजयी भवेत यिनीहरू भवे त अरे। अझ हिजो एउटा फेरि बाहुन फेला भएर थियो, संस्कृत चाहिँ एकदम शुद्ध बोल्नु है डाक्टर साहब, मिलेन भन्दै थियो बाजे।
संसदमा महासचिवमा नियुक्तिमा लफडा, टियुमा भिसी नियुक्तिमा लफडा, अदालततिर न्यायाधीशको यो नियुक्ति सरुवा बढुवामा चाहिँ पाँचवटा दल भइसके पछाडि पाँचतिरबाट कुरा मिल्दैन अथवा त्यहाँ मोलमोलाई मात्र चलिरहेको छ डाक्टर साहब।
अनि मोलमोलाई जस्तो अब गत योभन्दा पहिला, योभन्दा निवर्तमान भिसी चाहिँ राष्ट्रपतिको भान्जो भन्थे, के हो ठ्याक्कै नाता मलाई थाहा छैन। एमाले च्यापेको देख्दाखेरि उनीहरूको निकट पात्र भन्ने चाहिँ बुझिन्छ। अत्यन्त असक्षम भिसी बर्बाद गरेर गए। त्योभन्दा अगाडि पनि, त्योभन्दा अगाडिको काङ्ग्रेसवालाले चाहिँ 4 करोड दिएर गएको भन्थे।
निवर्तमानले त प्रोफेसरहरूलाई आक्षेप लगाएर गए त, अनि यो जहिले यो गर्ने त्यो गर्ने भन्थे।
बिचरा हेत यो देश।
तिनको रेकर्ड हेर्नु न तपाईँ। अब त्यही गोविन्द केसीको भनाइ के थियो भने वरीयतालाई बनाइदेऊ न भनेर टिपेर लगेर डिन बनाइदिए, गोविन्दले नै होला मुद्दा हालिदिए। यो अदालत भन्ने फेरि कस्तो छ, त्यहाँ 3-4 वर्ष कतिको कार्यकाल हुन्छ डिनको, कार्यकाल सकेपछि त्यो भुस हुँदो रहेछ। कार्यकाल सकिनुभन्दा अघिल्लो दिन निर्णय गरेर हेर्दा हेर्दै भनेन, यहाँ फेरि अमरेशमा हेर्दा हेर्दै भन्छ, फेरि अघिल्लो दिन निर्णय गर्यो, 4 वर्षको तलब घरमा सुती सुती खाइदियो। अब राष्ट्रपति दाहिनो छँदै थियो, भोलिपल्ट भिसी भयो, उहाँ गयो। अब त्यस्तो व्यक्तिले विश्वविद्यालय ह्यान्डल गर्न सक्ने भन्ने कुरै थिएन। त्यसमा पनि एउटा एउटा डाक्टर जस्तो मान्छे विश्वविद्यालयको कम्प्लिकेसन बुझ्ने भन्ने कुरै थिएन। त्यसकारण यो ढिलो हुनुको कारण चाहिँ मोलमलाई हो, पैसाको कुरा हो। पैसा कलेक्सन गर्दै होला त्यहाँ बिचौलियाले, हजुर 16 करोड भयो, हजुर 18 करोड भयो, अब चाहिँ छनौटको जुन छनौट समिति भन्ने हुन्छ त्यहाँ, अब चाहिँ बुझाउँ हजुर भन्दै होला दलालले। अब त्यो आइसकेपछि मात्रै तपाईँले विश्वविद्यालयको भिसी अथवा अरू कोहीको नाम सुन्नुहुन्छ, त्योभन्दा अगाडि तपाईँले हतार गरेर हुँदैन।
यता संसदमा त्यो महासचिवमा देखिएको कुरा चाहिँ के हो डाक्टर साहब? दुईजना राष्ट्रिय सभाका अध्यक्ष र सभामुखले दौडाएर एउटा नाम लगे, यो हुँदैन, यो त कहाँ भन्ने कोणबाट राष्ट्रपति बम्किनु भयो भनेर यस्तो खालको कुराहरू आउन थाल्यो।
यो जो भएको छ त्यो एमाले कोटाको भन्ने म सुन्छु। 15 महिना अगाडि नै त्यसको लागि यो खाली गरिदिएको, किन अब त एमालेको त त्यहाँ त टाँट पल्टिँदैछ। जस्तो मुख्य सचिवमा पनि यिनीहरू यही गर्छन् नि त। यो अहिले जो मुख्य सचिव भएको छ यसको चाहिँ 5 दिनको मात्रै कार्यावधि थियो अरे, अनि त्यो अर्को ल्याङ्ग्रालाई चाहिँ सल्लाहकार बनाएर भोलि राजदूत दिउँला भनेको होला। अब यो कुरा सेनामासम्म पुग्यो, एकपछि अर्को त्यहाँ चाहिँ भुत्लिँदैछन्। अब फेरि काङ्ग्रेस चाहियो होला रामशरण, यो राम के हो रामचन्द्रलाई,
रामचन्द्र पौडेल।
त्यसको चाहिँ कोपमा आज हाम्रो देश पर्यो। पहिल्यैदेखि चाहिँ जस्तो यो लोधरे भन्ने थियो एउटा, त्योभन्दा पहिला एउटा सोमलाल सुवेदी भन्ने अर्को थियो, फेरि त्यसले चाहिँ मुख्य सचिवको जागिर छोडेर एडिबीको सहसचिवको जागिरमा गयो। अर्को एउटा जुन यो एमाले भन्नेको सरकार आयो के अरे, आएकै भोलिपल्ट उसलाई फेरि त्यहाँबाट डाँडा कटाइदियो। अब यो विडम्बना हो। अब यस्तो कुरा चाहिँ के भन्ने, अब यिनीहरू अब नन प्रोफेसनल भएपछि यस्तै हुन्छ क्या।
यी यस्ता कुराहरूमा जस्तो बौद्धिक तौरबाट डाक्टर साहब लगायतले यो आवाज दिइराख्दाखेरि कति पनि उनीहरूलाई नछुनु पर्ने कारण चाहिँ के होला डाक्टर साहब? जस्तो मर्यादाक्रम अथवा योग्यताक्रम यो कुराहरूलाई प्राथमिकता देऊ देऊ भन्दै चाहिँ चिच्याउँदै चिच्याउँदै जाँदा बरु थुनिदिने, डाँडा कटाउने, तर चाहिँ त्यो दामी।
होइन, जस्तो यौनमा धकेलिँदाखेरि एड्स लाग्छ भन्ने त जम्मैलाई थाहा छ नि त होइन, तर कसैले जान छोड्यो त त्यहाँ? स्मोकिङले चाहिँ फोक्सो बिगार्छ भन्ने पनि जम्मैलाई थाहा छ नि त, छोडे त बिँडीवालले त्यो। यो कुलत भनेको त्यस्तो हुन्छ
राजनीति र कुलत एउटै हो त डाक्टर साहब?
होइन, राजनीतिक कुलत एउटै हो, त्यो सब्सट्यान्सियली एउटै हो।
त्यसो भए त राजनीतिले फेरि देश बनाएका, राजनीतिले अगाडि बढाएका हुन्छन्, कुलतले त कहिले पनि बनाएको हुँदैन। फेरि हामीहरूको हकमा चाहिँ कुलतवाला राजनीतिज्ञ के अब के भनेर बुझ्ने त डाक्टर साहब?
होइन
त्यो
होइन होइन, यो त अब उनीहरूले बुझेन के भन्ने, तपाईँहरूले नै नबुझेको देख्दा मलाई अचम्म लाग्छ। मैले केही नभए तपाईँसँग हजारचोटि भने होला, राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो। बदलेको छ त हाम्रो समाज?
छैन।
त्यसकारण राजनीतिलाई नै उनीहरूले अपव्याख्या गरे र कुलत बनाइदिए, यही हो राजनीति भनिदिए, अनि भ्रष्टीकरण हालिदिए त्यहाँभित्र, अवसरवाद हालिदिए, छाडावाद हालिदिए होइन। अब क्रान्तिकारी हुँ भन्ने एकजना महिला नेत्रीले मेकअप कति, लाली पाउडर कति, हियरिङ कति भन्ने नबुझेपछि अनि समाज बदल्ने प्रक्रिया बुझ्छ त त्यसले? कत्रो भ्रममा बाँचेका रहेछन् भन्ने कुरा त तीबाट देखिएन त। त्यसकारण उनीहरूले राजनीतिको क नै बुझेको छैन। उनीहरूले एउटा राजनीतिक वितण्डा मचाए होइन, अनि राज्य सत्ता चाहिँ त्यति बेलाको राजाको सत्ता डरायो, किनभने उसले पनि सही काम गरिरहेको थिएन, आतङ्कको त्यहाँबाट स्थिति सिर्जना भयो। त्यसपछि तिनीहरूले चाहिँ हतियार बिसाइदिए, त्यो ठाउँमा यिनीहरू गएर बसे। अब त्यसपछि उनीहरूले के गरे, राजाको ठाउँमा नेता स्वास्नीलाई कि नेता बस्ने कि नेता स्वास्नी बस्ने, अनि सहायकहरूको ठाउँमा को बस्ने, कि छोरो बस्ने कि छोरी बस्ने कि बुहारी बस्ने। अनि राजतन्त्र र यसमा के फरक छ ल मलाई सम्झाइदिनु त। वीरेन्द्रको छोरो चाहिँ गद्दीको हर्ताकर्ता हुनुहुने, हामी किन नहुने भने प्रकाश दाहाल अगाडि बढ्यो, सुजाता अघि बढिन्, केपी ओलीका छोराछोरी थिएनन्, सालासाली अगाडि बढाए नि। अनि त्यति पनि बुझिँदैन त, किन उनीहरू त्यो कथालाई पटक पटक दोहोऱ्याउँछन् त? त्यहाँभित्र वरीयता पनि छैन, देखिरहनु भएको छ तपाईँ। न एमालेभित्र वरीयता छ, न काङ्ग्रेसभित्र वरीयता छ, न राप्रपाभित्र वरीयता छ। अब प्रकाश चन्द्र लोहनीले चेस खेलेर बस्नु परेको छ, बुद्धिमान तामाङहरू त्यहाँ। अझ दीपक बोरा त एक शब्द मुखबाट एक शब्द क्या, त्यो कोभिडले गर्दा बोली गयो अरे। अब फेरि जनता पनि त्यही दीपक बोरालाई विजयी बनाएर पठाए। अब मैले बोल्ने मलाई नै शत्रु भनिहाल्छन्, फेरि बोलिदिनै भएन। अनि त्यो राजनीति हो त। त्यसपछि यस्तो हो, कुलतै हो यो।
अब यसलाई अन्तिममा पनि छौँ डाक्टर साहब, यो कुलतको उन्मुक्ति कतिपयले 84 भन्छन्, कतिपय यहाँ के भन्दैछ भने देशमा इन्जिनियर पढ्ने त कोटा खाली भएर चाहिँ नि बिचरा चाहिँ नि यहाँ मान्छे त्यो अवस्थामा पुगिसक्यो, उता डाक्टर नर्सको त त्यो अब के हो के हो, अब तिमीहरूका 84 भन्ने कतिपयको तर्क छ। कुलतबाट उन्मुक्तिको बाटो डाक्टर साहब, हुन त लाइट माइन्डेडहरू एक ठाउँमा भन्नुहुन्छ, पटक पटक आवाजहरू त्यो आइरहेको पनि हो, त्यो परिस्थिति निर्माण हुन्छ हुँदैन अथवा के देख्नुहुन्छ डाक्टर साहब त्यसमा चाहिँ?
अनि त्यो त हुन्छ हुँदैन भन्ने कुरा चाहिँ गौण हो, तर हुनु अपरिहार्य छ। होइन भने मृत्यु, समाजवाद होइन भने मृत्यु, मैले भने त्यही हो। जस्तो हर्क साम्पाङले पनि भने नि, यो 84 भनेको भोलिवाद हो, गर्नेले अहिले गर्नुपर्छ भने। हर्क साम्पाङले बुझ्ने अनि प्रचण्डले नबुझ्ने त्यस्तो हुन्छ। हर्क साम्पाङले बुझ्ने, उनकै डिपुटी मेयर चाहिँ त माओवादी हो नि त। फेरि हर्क साम्पाङ त एउटा अभियन्ता मात्रै हो, उनको डिपुटी मेयर त राजनीतिक हो नि त, लडेरै आएको मान्छे हो नि त। ऊ मौन बस्ने, कहिले हर्क साम्पाङ जाला र अनि आफू मेयर होला होला खेलफेल त्यहाँ चाहिँ। त्यस्तो भएपछि तपाईँ आशै नगर्नुहोस् न। त्यस कारण मैले भनेको समाजवाद होइन भने मृत्यु। कि यसलाई तार्किक र सार्थक बनाउनुहोस् कि तपाईँ चाहिँ दासत्वको बाटो जानुहोस् र मृत्युवरण गर्नुहोस्। मृत्युवरण मतलब मान्छे होइन कि देशै सिद्ध्याउनुहोस् हो यो। कि यो देशलाई बचाउनुहोस् कि यो देश सिद्धिएको तपाईँ रमिताएर बस्नुहोस्। त्यस कारण मैले
त्यो चाहिँ लाइट माइन्डेडहरू अथवा समाजका बुझेका व्यक्तिहरूले एक ठाउँमा उभिएर गर्नु पर्यो यो काम चाहिँ।
होइन बुझेर मात्रै हुँदैन, मुख्य कुरा बुझ्ने नबुझ्ने भन्ने कुरा होइन, मुख्य कुरा दुनियाँलाई समाजलाई बदल्ने कि नबदल्ने भन्ने हो। जस्तो पण्डितले बुझेको हुँदैन भन्ने कुरा त होइन नि, तर ऊ समाज बदल्नुपर्छ भन्नेपट्टि उसको सोच जाँदैन। अनि उसले कथा कुथुङ्ग्री पुराण महाभारत रामायण भन्छ, काम चलाउँछ, त्यसबाट दुनियाँ बदल्दैन। दुनियाँ बदल्न त उत्पादन र उत्पादकत्व नै बढाउनुपर्छ। त्यसको लागि सचेतनता र जागरुकता त्यो चाहिन्छ, निष्ठा, इमान्दारिता र योग्यता क्रम। छोरी बुहारी, अब जनयुद्ध लडेर आएको नेतालेसम्म छोरी बुहारी स्वास्नी यत्रो भन्दाखेरि पनि सरी मैले तपाईँहरूको आत्मामा ठेस पुर्याएँ, यसको लागि क्षमा प्रार्थी छु, अब चाहिँ म सहायक पनि प्रतिस्पर्धाको आधारमा राख्छु भनिदिए जब अमरेश कुमारको यत्रो हालिमाली हुन्छ भन्नु त के हो र? अमरेश कुमारको त पढेर बसेको थिएँ त्यहाँ, अब के कुरा मिल्यो, सभासद भए, यिनीहरूले टिकट दिएनन्, जनतामा गए, अनुमोदित भएर आए, उनको हाइट बढ्यो। अब हामीले सम्म अमरेश कुमार भनिदिनु पर्ने स्थिति आयो। अब यो अमरेशको होइन कारणले होइन नि, यो त प्रचण्डहरूको कारणले हो नि। छोरी बुहारी स्वास्नी गर्नाले मैले कतिचोटि भने, जसले छोरी बुहारी स्वास्नी भन्छ त्यो कहिल्यै नेता हुन सक्दैन। त्यस कारणले नेता नेता हुनु पर्यो।
हस्
यो स्वास्नीवादीबाट तपाईँ अपेक्षा नगर्नुहोस्, कल्पना नगर्नुहोस्।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।